हेलो अनि नमस्ते सबैजनालाई, अर्को यो भिडियोमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ हामी म र वाइफ दुधे घरतिर जाँदैछु। अस्ति एकैछिन यहाँ घरमा पूजा थिएर हामी आएको। नानीलाई चाहिँ आज छोडिराख्यौँ। आज 12 पछि झन्डै 2 बज्न लागेको छ। एकैछिनको काम छ हाम्रो। एकछिन दुधे घरमा निक्लेर यसो सरसामानहरू लिकिन आउने को लागि चाहिँ हामी आज दुधे घर निक्लिँदैछु 12 पछि। नानी लगेको छैन। अब नानीले कति दुःख दिने हो, मजाले सुत्नु चाहिँ सुतेको छ, उसले अब कतिको दुःख दिने हो। आमै र बासँग छोडिएको छु। ल त कस्तो लागिरहेछ तिमीलाई आज छोडेर गएको नानी? ढिलो भइसक्यो भन्दा त त्यही त, अब छिटछिटो गएर छिटछिटो हाल्नुहुन्छ। ल त अब हामी घरबाट निक्लेको, तपाईँहरूलाई आजको जर्नी के कसो हुन्छ होइन म तपाईँहरूलाई देखाइहाल्छु। सायद सानो सानो क्लिप्स म मोटो भ्लगको पनि हाल्छु होला। ल त इन्जोय गर्नुहोस् आजको यो भिडियो। ल त साथी हो, अहिले चाहिँ म दुधेमा आइपुगेँ, दुधे पुलमा आइपुगेँ। जुन चाहिँ त्यो पुरानो पुल थियो, भत्केको पुल थियो, त्यहाँनिर आइपुगेँ। म यो रोड चाहिँ कहिल्यै हिँडेको थिइनँ, यो पुल चाहिँ कहिल्यै हिँडेको थिइनँ, किनभने लास्ट इयर आउँदा चाहिँ यो बनेकै थिएन। हामी चाहिँ अर्को बाटो भएर जान्थ्यौँ सिलगढीतिर, यता दुधे आउँदा पनि यता खप्रेलहरू भइकन आउँथ्यौँ। तर अहिले चाहिँ आज मेरो यो फर्स्ट टाइम हो यसरी स्कुटी लिएर हिँडेको चाहिँ। डरलाग्दो चाहिँ डरलाग्दै भएको थिएछ। अहिले चाहिँ हाल फिलहाल यहाँ तपाईँहरूले देख्नु भएको जस्तो पछाडि है बनिँदैछ अहिले पुल। हेर्नुहोस् है, त्यो भाँचेको पुल यो हो, जुन चाहिँ भाँचेको पुल थियो नि त्यो चाहिँ यो है। यहाँको दृश्य चाहिँ यस्तो छ अहिले हाल फिलहाल चाहिँ। ल है साथी हो, अहिले भर्खरै दुधे घरमा म चाहिँ आइपुगेँ। अघि मैले मेरो वाइफलाई चाहिँ छोडेर पर गाडी धोएर जाने काम थियो मेरो, अलिकति खसीको मासु ल्याउनुको लागि हो। अब त्यहाँ गएर मैले त्यो खसीको मासु लिएर आएँ। यहाँ वाइफले चाहिँ अस्ति यहाँ यस्तै यो डल्लै यो भाँडा चाहिँ हामीले छोडिकन गएको, पानी नभएर इन the sense पानी आएको थिएन नि त 2 दिनदेखि। यहाँ चाहिँ एकदमै उयो पर्छ क्या, पानीको अभाव छ यहाँ पनि। त्यहाँ माथि घर लगेर, ए माथि घर लगेर भन्दा पनि आज आएर चाहिँ उसले धोएको यो। अन्त माथि घर चाहिँ अस्ति 2 बाल्टी पानी भिजाइरहेको थिएँ होइन, ए पानीमा चाहिँ लुगा भिजाइरहेको थिएँ, त्यो पनि माथि घर लगेर आज लिकिन आएको। ओ कता गएको ल्याउनु? के ल्याउँछौ? मासु पनि ल्याऊ है कुखुराको। होइन कहाँनिर? ल ल ल ल, ऊ वाइफ चाहिँ बाहिर गएको, यसो पैसा रुपियाँ निकाल्नु, पैसा रुपियाँ पनि रहेन रहेछ हो। त्यही त मैले तपाईँहरूलाई के भन्दै थिएँ, पानीको क्या अति नै अभाव छ यहाँ चाहिँ। डेली आउँदैन, डेली आउँथ्यो आउनु त कि, अस्ति के भएर 2 दिन जस्तो चाहिँ आएन पानी। माथि ट्याङ्कीमा थिएन त त्यो, फेरि मैले ट्याङ्की अहिले माथि 1000 मात्रै हालिरहेको छु नि त, तल 500 माथि 1000। अब यहीँ बस्नु थालेपछि चाहिँ माथि पनि घर उठाएपछि चाहिँ अलिक ज्यादा हालौँ भनेको। अन्त दुई बाल्टी ए दुई बकेट लुगा भिजाएर आएको थिएँ, त्यो डल्लै भिजेको लुगा सबै लिएर गएको माथि ऊ बोरामा हालेर त्यहाँबाट सब धुइधाइ गरेर चाहिँ आज ल्याएको। अनि अब हामी चाहिँ के सोचेको थिएन, माथिबाट यहाँ आएर यहाँबाट चाहिँ निङ्गाले जाने भन्दै थियो नि त माथि घर ससुरबाडी, तर माथिबाट नै जाने भयो हामी, भोलि छोडी पर्सि जान्छु। त्यही भएर चाहिँ माथिको सामानहरू यहीँ थियो, त्यही कारण त्यहीहरू पनि ल्याउनु आएको भयो। यहाँको कामहरू सबै सक्यो, अब हामी सायद यहाँबाट निक्लिन्छु होला होइन, तपाईँहरूलाई म देखाइ नै हाल्छु के कसो हो भनेर हो। अघि देख्नु भयो होला नि होइन, दुधेको त्यो ब्रिज, आमा कस्तो डरलाग्दो भएको थिएछ है आमा, म त कहिले आएको थिइनँ नि त, कस्तो ठुलो आएको थिएछ त्यो दिन बाढी, यतासम्म क्या आमा कत्रो ठुलो आएको थिएछ। ल त हेरिरहनुहोस् यो भिडियो, के कसो हुन्छ म तपाईँलाई देखाइहाल्छु। प्लिज सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् है। भयो, गेट बन्द गऱ्यो, माथि त खोलेन है। ल त साथी हो, ए निक्लाइ भयो। जाँदा पनि त्यस्तै सामान र आउँदा पनि त्यही खाले सामान, दुवै आउँदा जाँदा सामान त त्यही हो। के के निक्लिन्छ निक्लिन्छ जहाँ आमामामा। मेरो उसको ज्याकेट रहेछ हो, पोहोरको सालको ज्याकेट लगाएको, अब गएर धुनुपर्छ। यहाँ त्यत्तिकै रहेछ, यहाँ त अब पानीको त्यही हो, माथि गएर धुइधाइ गरेर ल्याउनुपर्छ। भयो ल है साथी हो, अब चाहिँ हामी लागेको। अब तपाईँलाई म देखाउँछु अहिले उकालो के कसो हुन्छ भनेर। ल त पानी उयो पनि किन, मासु पनि किन तिम्रो? हाँ खाँदैनौ? आमाले त खान्छ नि त हौ, आमैहरूले त।
एकछिन मकैमा बस त, मकैमा।
ल है साथी हो, ए अहिले चाहिँ म यहाँनिर सिङबुली फाटकको अलिकति अगाडि र गैरी गाउँ, सिङबुली फाटक र गौरी गाउँको बिचमा छ यो लोकेसन चाहिँ होइन। यो एउटा फुड स्टल छ, यहाँनिर चाहिँ सिजनल फुड प्रडक्ट्सहरू पनि पाइहाल्नुहुन्छ, जस्तै कि सुन्तलामा सुन्तला भयो होइन, त्यो सब पनि पाइहाल्नुहुन्छ। अहिले पनि हामी अहिले चाहिँ यहाँनिर यसो ब्रेक लिएको छु। म चाहिँ चिया खाने, अन्त मेरो वाइफले चाहिँ के खान्छौ अरे तिमी? आलु मिमी। ल आलु मिमी खाने अरे। आलु मिमी चाहिँ फेरि हाम्रो दार्जिलिङमा मात्रै पाउँछ होला सायद, जस्तै कालिम्पोङको फम्पी के के भन्छ नि, त्यस्तै यो आलु मिमी चाहिँ हाम्रो दार्जिलिङमा मात्रै पाउँछ। यो लोकेसन एकदम बबाल छ होइन, दामी छ। अहिले चाहिँ ढकमक्क कुहिरोले ढाकिरहेको रहेछ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पछाडि ढकमक्क कुहिरोले ढाकिरहेको छ। नभए चाहिँ उता खरसाङ पनि देख्न सक्नुहुन्छ, बुङकुलुङको त्यो नाम्सु ब्रिजहरू पनि देख्न सक्नुहुन्छ होइन। दामी छ यहाँको भ्यू चाहिँ। तपाईँहरू यदि मिरिकबाट सिलगढी या सिलगढीबाट मिरिक ट्राभल गर्नु हुँदैछ भने चाहिँ प्लिज एकपल्ट यहाँनिर आएर यसो हाम्रो भोकल फर लोकल भन्छ नि त्यस्तै है, हाम्रो सानो सानो फुड स्टलहरूलाई हामीले सपोर्ट गर्न सक्छौँ। मैले पनि चिया मगाएको छु, चिया पिउने छु र मेरो वाइफले चाहिँ आलु मिमी आज हामी त्यसको यहाँ आनन्द लिएर चाहिँ घरतिर लाग्नेछु। मकै पनि लैजाउँ भन्दै थियो मेरो वाइफले चाहिँ, बाजे बोजूले सायद खानुहुन्छ भनेर होइन, आमा र बाले सायद हामी मकै पनि एक दुई घोका चाहिँ सायद लान्छु होला। लाने मकै, मकै पनि रहेछ र अन्त होइन, हेर्नुहोस् न यहाँ मकै पनि रहेछ हो। पहिला त बारीभरि हुन्थ्यो, अहिले त खोइ मैले देखेको छुइनँ हाम्रो बारीतिर। मकै कति हो? ए यहीँ हो हजुर, हजुर लाने 50को चारवटा लैजाउँ न त है, दिनुहोस् न है 50को हामीलाई यसो अलिक राम्रो राम्रो हेरेर। यो त उयोले खाएको त्यस्तो छ त अन्त, यो चराले खाएको त्यस्तो त, अलिकति राम्रो हेरेर दिनुहोस् त। हामी टाढोबाट आएको होइन, हामी चाहिँ यहीँ नयाँ कनबाट आएको। लु त दिनुहोस् त चारवटा।
योपालि त पानी बेसी छ कि? हेलो साथी, योपालि त पानी बेसी छ कि?
हजुर ए त्यही भएर
त्यही भएर पानी बेसी भयो भने त के हुन्छ, तपाईँको जुनै पनि फलफुल होस् न, फलफुल सागसब्जी होस् सबै तपाईँको इस्कुस मुटादेखि सबैमा किरा लाग्छ यति बेला चाहिँ।
म चाहिँ पहिलादेखि आउनु मन लागिरहेको थियो नि त कि, त्यही भएर।
हजुर हजुर, यति बेला टुप्पोमा चाहिँ किरा लाग्छ योपालि, किनभने पानी बेसी छ योपालि सुरुवातदेखि नै क्या त।
अँ त्यही त,
यति बेला मुन्टा फल्ने टाइममा पनि पानी बेसी भएर मुन्टामा अलिकति किरा लाग्दैछ।
ठिकै छ अहिले पनि पानी आउला आउला त्यस्तो गर्दैछ है।
हजुर हो,
लु न खाइदिउँ न आलु मिमीहरू। लु तपाईँ जहिले पनि बस्नुहुन्छ यहाँ सातै दिन?
हजुर। कोही बेला अब केही काम पऱ्यो भने
अँ त्यस्तै भयो भने चाहिँ अँ लु सात सुन्नुभयो होला, सातमा सातै दिन हुनुहुँदो रहेछ उहाँ। तपाईँहरू पनि यसो आएर इन्जोय गर्न सक्नुहुन्छ। ऊ तल नाम्सु चाहिँ देख्दै रहेछ, नाम्सुको ब्रिज तपाईँहरूले तर देख्नु हुँदैन, ठिमाउन सक्दैन होला सायद क्यामेराले देख्दैन। यहाँनिर छ यहाँ बबाल भ्यू चाहिँ यहाँको बबाल चाहिँ एकपल्ट आएर चेक गर्नुहोस् है। भयो है, धन्यवाद तपाईँलाई पनि। आलु मिमी खाने भयो। नानी चाहिँ रुँदै होला हो, हामी चाहिँ यहाँनिर आलु मिमी चिया खाँदैछु। के गर्नु है। तलबाट त्यही कारण अलिकति हामीले छिटछिटो गरिकन आएको तल घरबाट चाहिँ यहाँनिर अलिकति समय हामी लिन्छु होला भनेर होइन, अलिकति समय लिएर आएको। ए पानी पो आउनु आँट्यो त हौ। लु आइपुग्यो। कस्तो रहेछ यसो टेस्ट गरेर भन है। अरे बबाल नै रहेछ
आलु र मिमी त अब के।
आलु मिमी त हो है। मेरो पनि आएको चाहिँ यहाँकै सिङबुलीकै चिया हो यो चाहिँ, फेरि सिङबुलीकै चिया। चिया खाउ न।
तर के
सबै दिएको मलाई
चिया खाइदिन्छ।
दामी छ त,
के भन्छ यसले,
देख्दै रहेछ है।
के भन्छ भनेको?
घुम्मा। ओहो पिरो पिरो दामी रहेछ। ओहो जाडोमा चाहिँ मजा आउनु रहेछ है। चिया खाँदैनौ? आइदिउँ त लु पैसा रुपियाँ दिउँ, जानुपर्छ हामी, ढिलो भयो, समय छैन।
आलु खान्छु घरमा।
हिँडिहाल्नुपर्छ। अब यहाँबाट हामीलाई लगभग 10-15 मिनट भनौँ न, 15 मिनट हामी पुगिहाल्छौँ घर। मकै पनि छ है, 50को मकै भयो। ल त साथी गयो ल, आउँदै गर्छु, भेट्दै गरौँ ल त, thank you.
धन्यवाद है ल।
लु हामीले मकै पनि लियौँ है। यो चाहिँ बालाई बुहारीले अब वाइफले किन्नु भन्यो नि त, त्यही भएर चाहिँ यसो मकै पनि लिएर गएको, यसो सिङबुलीको मकै खाइदिउँ न त भनेर। सिङबुलीको यो
कहाँको?
ए निरपानीको पो रहेछ त।
निरपानीको
ए यहाँको त होइन पो रहेछ त, ठिकै छ नि त, निरपानीकै भए पनि खाइदिउँ न त। त्यही त भनेको, हाम्रोतिर त छैन भन्छु नि। हुन्छ त, तपाईँहरूलाई म अब घर पुगेर नै म भेट्छु। नानी हेर्नुपर्छ के कसो भयो, नानीको रियाक्सन हेर्नुपर्छ के कसो के के गर्यो उसले है। ल त साथी हो, तपाईँहरूलाई म एकैछिनमा भेट्छु है त।
को आएछ?
अरे के गर्यौ?
भर्खर उठेको।
भर्खर उठ्यौ? रुएनौ? रुएनौ?
एक घन्टा पनि ज्यादा सुत्यो मेरो कहाँ। तिमीहरूले फोन गरिकन एकछिनमा सुतेको, अहिले उठेको। यो पनि त्यो कुकुर यो कोस भयो त।
ए लु रुनु चाहिँ रुएन अरे ऊ, सुतेछ नि त मजाले। त्यही त हामी त न रुयो त्यस्तो लाग्यो कि रुएन रहेछ। रुनु त रुँदैन हो। हुन्छ त, तपाईँहरूलाई पनि म अरू त के देखाउनु है। रके मासु देखेको यो साह्रो पऱ्यो यसलाई। ल त हामी घर पनि आइपुग्यौँ राम्रैसँगले। नानी पनि रुएन अरे होइन। तपाईँहरूलाई म यहीँ नै बिदा लिनु चाहन्छु तपाईँहरूबाट। Thank you so much for watching आजको यो भिडियो। प्लिज माया गर्नु चाहिँ नबिर्सिनुहोस् होला, सब्सक्राइबहरू गरिदिनुहोस्, यसो लाइक पनि गरे हुन्छ, सेयर पनि गरे हुन्छ यसो समय छ भने चाहिँ। ल त अब हामी हातमुख धोएर यसो आगोहरू छोएर चाहिँ यसो नानीलाई पक्रिन्छु। ल त thank you so much है, see you next video.